हेलो सबैजनालाई नमस्ते नमस्ते। मेरो नाम श्वेता, म काठमाडौँ नेपालबाट अनि यहाँ आफ्नो घर फर्किँदै थिएँ। अनि आज आफ्नो बिजनेस पेजमा कुनै पनि एउटा पोस्ट कि एउटा कन्टेन्ट राख्न म पाएको छुइनँ। म आज बिहानदेखि एकदमै बिजी, बिजी भनेको occupied. You should never use this word busy. Busy is a very negative word. म सबैलाई भन्छु, मेरो पार्टनर्सहरूलाई, यस्तो नेगेटिभ वर्ड्सहरू युज गर्नु हुँदैन। Never say busy. Keep your life very easy है। Say okay, you were occupied, occupied है। आज बिहानदेखि मेरो काम थुप्रै थियो। आज म किचनमा पनि मैले मेरो धेरै टाइम दिनु पर्यो। आज मेरो इनलजको एनिभर्सरी भएको कारणले मलाई आफ्नो किचनमा पनि अलिक बढी टाइम दिनु पर्यो। अनि यस्तो बेलुकातिर पनि एकचोटि बाहिरैसम्म वकिङ गर्दा गर्दा एउटा सानोतिनो दुई तिनवटा कामहरू थियो, त्योहरू पनि सकाएर अनि म अब घर फर्किँदै थिएँ। अनि यस्तै सम्झिहालेँ कि एकचोटि आफ्नो भ्युवर्सहरूसँग कनेक्ट हुन पाए हुन्थ्यो, एउटा लाइभ गर्न जान पाए हुन्थ्यो। हामी होम मेकर्सहरूको लाइफ फर्स्ट प्रायोरिटी चाहिँ आफ्नो फ्यामिली हुन्छ, फ्यामिलीको कम्फर्ट हुन्छ। त्यसपछि चाहिँ मेरो जुन बचेको टाइम हुन्छ म आफ्नो बिजनेसलाई दिन्छु, आफ्नो भ्युवर्सहरूसँग कनेक्ट हुन्छु। अनि बाहिरबाट पनि मेरो दुई तिनवटा काम सकाएर म अहिले घर फर्किँदै थिएँ। अनि अब चाहिँ हाम्रो 5:45 नेपाली टाइम है, 5:45 बजे नेपालको टाइमले हाम्रो मिटिङ छ, मेरो कम्युनिटीको मिटिङ छ। अनि अस्ति पर्सनल मिटअप भएको थियो, त्यसको बारेमा पनि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ। अनि हाम्रो बिजनेसमा तपाईँहरूलाई थाहै छ, माइलस्टोन अचिभर्सहरू पनि थुप्रै थुप्रै माइलस्टोन अचिभर्सहरू हुनुहुन्छ। अनि त्यो माइलस्टोन अचिभर्सहरूले पनि आफ्नो आफ्नो, हामी सबै मिटिङ्सहरू अहिले चाहिँ भर्चुअल गर्छौँ। उहाँको चाहिँ पर्सनल मिटअपमा माइलस्टोन अचिभरको चाहिँ केक कटिङहरू हामीले गरेको थियौँ। अहिले चाहिँ अब भर्चुअल पनि गर्छौँ, किनकि हामी यो बिजनेस मात्रै नेपालमा होइन, देश विदेशको पनि सबै मेरो विदेशी पार्टनर्सहरू पनि छ, जो कोही अस्ट्रेलिया बस्नुहुन्छ, कोही युएसए बस्नुहुन्छ। अब उहाँहरूसँग कसरी सेलिब्रेट गर्ने भने हामी भर्चुअल सेलिब्रेट गर्छौँ। उहाँले आफ्नो टक्क भर्चुअली एउटा केक ल्याउनुहुन्छ, यस्तो रमाइलो हुन्छ। मलाई हेरेर सुरु सुरुमा यस्तो फनी पनि लाग्थ्यो, भर्चुअल पनि कस्तो सेलिब्रेसन हुन्छ होला। अनि मलाई यस्तो मैले कहिले एक्सपिरियन्स गरेको थिएन, अनि यस्तो फनी लाग्थ्यो मलाई कि कसरी हुन्छ। अनि भर्चुअली उहाँहरूले केक राखेर त्यो माथि एउटा क्यान्डल पनि राखेर यस्तो मजा तरिकाले उहाँहरूले गर्नुहुन्थ्यो। अनि हामी सबैजना आफ्नो आफ्नो स्क्रिनमा क्यामेरा अन गरेर उहाँले विस गर्थ्यौँ, अनि उहाँको लागि क्ल्याप गर्थ्यौँ, अनि टक्क हामीहरू फोटोहरू लिन्थ्यौँ। अनि त्यही भएर यस्तो रमाइलो हुन्थ्यो। अनि त्यही भएर अनि सबै मेरो कुकिङको कामहरू त्यही भएर मैले पहिल्यै सकाइहालेँ। अनि अब चाहिँ म मिटिङ बस्छु, एकछिन भए पनि I will just stay for my meeting for some time है, किनकि मलाई बेलुकाको आफ्नो डिनरको पनि मेरो काम हुन्छ। अनि उहाँको मेरो सासू ससुराको एनिभर्सरी भएकोले उहाँहरूलाई पनि अब बुढाबुढीहरूलाई हामीले नै एनिभर्सरी सेलिब्रेट गरेर अनि अलिकति घरमै, मेरो एउटा जोइन्ट फ्यामिली छ, घरमै हामी सेलिब्रेट गर्छौँ, केक कटिङहरू गर्छौँ, अलिकति मिठो मिठो खानेकुराहरू बनाएछु मैले थरी थरीको। अनि त्योहरू गरेर मेरो बच्चाहरू पनि अहिले यहीँ छ, भेकेसनबाट सबैजना यहीँ छ। अनि हामी आफ्नै फ्यामिलीभित्रमै अलिक सानो एउटा सेलिब्रेसन गर्छौँ। त्यसको लागि मलाई ठिक पर्नु छ, पहिला चाहिँ मिटिङ बस्छु, त्यसपछि चाहिँ सेलिब्रेट गर्छु। हुन्छ भ्युवर्स, मेरो लाइफ चाहिँ it's totally occupied now. I am पहिला चाहिँ 7 months back I used to feel so lonely है। लोन्ली भन्दा पनि म यो मेरो टाइम जुन छ अनप्रोडक्टिभ थिङ्सहरूमा म एकदमै वेस्ट गरिरहेको थिएँ टाइम्सहरू, नेटफ्लिक्स हेर्ने, अनलाइन सपिङ गर्ने, यो गर्ने त्यो गर्ने, त्यस्तो अनप्रोडक्टिभ। अहिले चाहिँ एकदमै प्रोडक्टिभ भएको छ।
And I have become physically and mentally fit. I am finding myself physically and mentally so fit कि म अब चाहिँ काम मेरो झन् डबल भएछ अब, किनकि now I am not only a home maker है, I am also a business entrepreneur. So म अब बिजनेस पनि रन गरिरहेको छु, आफ्नो घरको पनि मेरो काम त्यति नै छ, झन् झन् बढेर नै आएछ है। तर पनि म एकदम मजाले आफ्नो टाइम म्यानेज गरेर I have learned how to manage my time from morning 5 o'clock till late 10 o'clock. I kept doing, kept doing and pushing myself, but still I don't get exhausted. Evening म जब सुत्न जान्छु मजाले सुत्छु, because I am right now having a fulfilling life है, एउटा एकदमै फुलफिलिङ लाइफ छ मेरो। I am happy in all ways, एकदम कन्टेन्ट पुरा मिनिङफुल लाइफ एउटा भइरहेछ। That's why when I sleep around 10, 10:30 म एउटा एकदमै पिसफुल स्लिप हुन्छ। बिहान 5, 5:30 अराउन्ड म उठ्छु अनि पिस एकदमै राम्रो निन्द्रा भएपछि फ्रेस भएर उठ्छु। त्यसैले लास्ट 7 मन्थ्सदेखि I have found myself more energetic physically and mentally. हुन्छ भ्युवर्स, तपाईँहरू पनि यो डिजिटल बिजनेसलाई एक्सप्लोर गर्न चाहनुहुन्छ भने मेरो वेबसाइट हो www.shwetagh.com। त्यसमा चाहिँ आफ्नो इमेल र नाम राखेर रेजिस्टर गर्न सक्नुहुन्छ। अनि रेजिस्टर गरेपछि एउटा फ्री तपाईँहरूले भिडियोजहरू वाच गर्न सक्नुहुन्छ, त्यो चाहिँ कम्प्लिटली फ्री छ। त्यो वाच गरेपछि तपाईँहरू सेकेन्ड स्टेपतिर अगाडि बढ्न सक्नुहुन्छ। सो भ्युवर्स, तपाईँहरू पनि मेरो यो अमेजिङ डिजिटल बिजनेस प्लेटफर्म, जसमा अहिले हामी अलरेडी 2,70,000 पिपल इन्भल्भ भइसकेका छौँ अल ओभर the world. अनि यो मात्रै हाम्रो देशभित्र हुने बिजनेस होइन, all over the world. So तपाईँ इमेजिन गर्न सक्नुहुन्छ कति हामी कुराहरू सिक्न सक्छौँ, देश विदेशकै कुराहरू, कति नयाँ नयाँ कुराहरू। एआईको जुन जमाना छ त्यसमा हामीले एआई टुल्सहरू, यति धेरै एआई टुल्सहरू चलाउन सिकिरहेछौँ यो प्लेटफर्ममा, जसले हामी हेल्प गर्छ हामीलाई आफ्नो बिजनेसलाई मार्केटिङ गर्नलाई, त्यही हामी सिकिरहेछौँ। सो तपाईँहरू पनि यो बिजनेसलाई एक्सप्लोर गर्न चाहनुहुन्छ भने you can always register with your name and email in our websites. So okay viewers, take care, have a great day, have a great night I must say, किनकि नेपालमा त अलरेडी इभिनिङ भइसकेको छ, it's already 5:15 around है। हुन्छ, bye bye, take care, bye bye.